स्वागत सर, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद, धरानबाट आइपुग्नु भयो आजै, एकदम खुसी लाग्यो।
हजुर सर, हजुरले यो जेनजी आन्दोलन चाहिँ कसरी हेर्नु भएको छ?
जेनजी आन्दोलनलाई इजिप्टमा, सुडानमा, रोमानियामा र हङ्गेरीमा जस्तै बड्खालामा पारियो। त्यहाँ पनि यस्तै वकिलहरू, न्यायाधीशहरूले षड्यन्त्र गरेर युवाहरूको रगतलाई पानी बनाइदिएका थिए। यहाँ पनि त्यस्तै भयो। माग राष्ट्रियताको थियो, भ्रष्टाचार विरुद्धको थियो, माग थियो तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने माग थियो, भ्रष्टाचारीहरूका सबै अखाडाहरू उखेल्ने, तर भ्रष्टाचारीहरूलाई जोगाउने काम भयो। त्यसो भएको हुनाले जेनजी आन्दोलन उहाँहरूले सरल ढङ्गले भन्नुभएको थियो, हातै जोडेर हामी राजनीति केही जान्दैनौँ, तपाईँहरूले गरिदिनुहोस् भनेर। तर उहाँहरूले अहिले प्रधानमन्त्री भएकाहरू लगायत पार्टीका कार्यकर्ताहरू भएको हुनाले यिनै पार्टीले उनीहरूलाई यहाँसम्म ग्रुम गरेर ल्याएको भएको हुनाले उनीहरूको पृष्ठभूमि जोडिएका पार्टीहरूलाई बचाउने काम गरे छ।
जेनजीको मागहरू हाइजेक भएको हो सर?
जेनजीको माग मात्रै हाइज्याक भएन, Gen Z themselves are now kidnapped, they are hijacked. And अहिले हेर्नुहोस्, आज मात्रै तपाईँले देख्नुभयो माओवादीको जेनजी गठन भयो, रेड फोर्स भन्ने 40 जिल्लामा गठन भयो अरे। अनि उहाँहरूले भनिसक्नुभयो 40 जिल्लाबाट गठन भएकाले अब 5 वर्ष प्रचण्डको विकल्प छैन भनेर थाहा पाइसक्नुभयो होला समाचार। सुशीला कार्कीको आज सञ्चार माध्यमहरूमा आयो, राष्ट्रिय सभाको अब निर्वाचन हुँदैछ, यहाँलाई थाहा छ, राष्ट्रिय सभाको अब निर्वाचन हुँदैछ। सुशीला कार्कीले राष्ट्रिय सभालाई कसरी जेनजीको बनाउने भनेर बडा चासो राखेर चाहिँ छलफलहरू गर्नुभएछ। बिचारीलाई यति त थाहा हुनुपर्ने हो नि, त्यो धोका दिने नियतै होइन, नैतिकता नै नभएको हुनाले यसरी पनि प्रधानमन्त्री पदमा बस्न पाउनका लागि झुटो बोल्दा रहेछन्। उहाँलाई भलिभाँति थाहा छ हाम्रो संविधानको धारा 87 ले जेनजी राष्ट्रिय सभामा जान पाइँदैन भनेर लेखाएको छ। भनेको 35 वर्ष उमेर नकटेको मान्छे राष्ट्रिय सभाको सदस्य हुन पाइँदैन। तर कति बेइमान, कति नैतिकताहीन सुशीला कार्की। मैले त्यही भनेर भनेको थिएँ, राष्ट्रिय सभा पनि यो संसद, यो संविधानलाई अहिले खारेज गरौँ, राष्ट्रपति तपाईँको चाहिँ बुढो नभइकन हुन पाइँदैन भनेर लेखाएको छ। 45 वर्ष नपुगेको मान्छे राष्ट्रपति नै हुन पाइँदैन। हेर्नुहोस् है, यस्तो खराब संविधान राखेर यो संविधान बचेन भने जेनजी बच्दैनन् भनेर भन्न लगाइन्। न्यायाधीश भइसकेकाहरू जो मन्त्री भएर आए, यिनीहरूले वकिल, वरिष्ठ वकिलहरूले यसै भने, यति झुट, यति नैतिकताहीन राष्ट्रिय सभालाई जेनजीको बनाउने रे। सबै दलले चाहिँ भोटै हाले पनि संविधानले हुन दिँदैन भन्छ, संविधान बचाउँछु भन्छन्। हामीले भनेको थियौँ संविधान खारेज नगरी जेनजीको माग पुरा हुँदैन, होइन र? यही राष्ट्रिय सभामा आउन सक्थेन जेनजीहरू।
एउटा प्रश्न चाहिँ उठिरहेको छ सर अहिले धेरै नै, बालेन शाहले राजा ल्याउन खोजेको थियो राजसंस्था र प्रधान सेनापतिले पनि ल्याउन खोज्नु भएको थियो। त्यो माओवादीभित्रको जो सेना समायोजन भएको थियो त्यो उपरथीले नमानेको कारण त्यहाँ विद्रोह हुने कारणले चाहिँ यो विषय नै डाइभर्ट भएको कारणले अहिले राजावादीहरूले चाहिँ यो कुरा उठाइरहेको छ, मेनिपुलेट गर्न खोजिरहेको छ भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
गोली लाग्ने जेनजी आन्दोलनमा जति छन् ती सबैले राज संस्थामा आएका छन्, एकजना पनि छैन जसले यही संविधान मान्छु भनेको छ। गोली जेनजीको आन्दोलनमा गएर 5वटा गोली शरीरमा खाने सुरेन्द्रजङ थापादेखि सबै जसले गोली खाएका छन् ती सबैले राज संस्थामा आएका छन्।
बालेन शाह राजावादी हो सर? त्यसो
म आउँदैछु, बालेन शाह त जेनजी पनि होइन, होइन, बालेन शाहको अहिले प्रसङ्गै भएन। अब भन्दैछु, हस्पिटलमा जति घाइते भएर छटपटाइरहेका छन् ती सबैले राजा मागेका छन् जेनजी आन्दोलनको। अब हेर्नुहोस्, राजा नमाग्नेको सुकिला मुकिला विदेशी एजेन्ट जो जेनजी पनि होइन उमेर हिसाबले पनि, उनीहरू जो भर्खरै जन्मेको कम उमेरको ओली हो, भर्खरै जन्मेको कम उमेरको देउबा हो, जो जेनजी भन्दैछ त्यो 5 वर्ष अझै प्रचण्ड चाहिन्छ भन्दैछ, 40 जिल्लाबाट भनिसक्यो भन्ने सुन्नुभयो। यी सबै जसलाई जेनजी भनेर विदेशी दलाल मिडियाहरूले प्रोजेक्ट गरे मिडियामा, तिनीहरू सबैले योभन्दा पहिल्यै ओली देउबा प्रचण्ड लगायतका पार्टीहरूको कार्यकर्ता भइसकेको, तिनको कार्यक्रममा गएको, कार्यक्रममा जाँदा फोटो खिचेको, त्यो फोटो फेसबुकमा राखेको र यिनै ओली देउबा प्रचण्ड लगायतका पार्टीहरूको भ्रातृ सङ्गठनको सदस्य भएको र तिनै पार्टीको तर्फबाट विद्यार्थीको भ्रातृ सङ्गठन सोबिउमा टिकट लिएर चुनावमा उठेको यस्ताहरू छन् सबै, अथवा नेपाल सक्ने विदेशी आइएनजिओका सदस्यहरू छन् जो वेबसाइटमा पनि देखियो। मर्नेहरू कसैको फोटो तपाईँले देउबा ओली प्रचण्डसँग नभेटाउने, नहुने, नखिचेको हुने, नेताको नजिक नहुने, बाँच्ने र वार्ता गर्ने जति सबैको फोटो तिनीहरूसँग पहिल्यैदेखि कार्यक्रममा सहभागी भएर तिनको सदस्य भएको हुने। यो के हो? हो के भने जेनजी सबै राज संस्थावादी हुन्, विदेशी एजेन्ट, दलालहरू र पार्टीकै कार्यकर्ता। अहिले त प्रमाणित भयो नि, 40 जिल्लामा जेनजीको गठन भयो, 40 जिल्लाले अब प्रचण्ड 5 वर्ष हुनुपर्छ, छुट्दै नछुटिकन भनिसक्यो। भनेपछि जेनजीको जेनजी अहिले पर्दामा जसलाई देखाइएको छ, मिडियाले जसलाई जेनजी भनेको छ, तिनीहरू होइन, सुरज विक्रम थापाहरू लगायतका जेनजी हुन् जसको 5 गोली शरीरमा लागेको छ।
भनेपछि बालेन शाह चाहिँ के हो त सर? उहाँ चाहिँ अहिले उहाँको विषयमा नि चिन्नै नसकिने भयो कि उहाँ पनि यतिखेर लोकप्रिय हुनुहुन्थ्यो, यो आन्दोलन पछाडि चाहिँ उहाँको लोकप्रियता अलिक घटेको हो कि जस्तो देखिन्छ।
बालेन शाह चाहिँ मैले पहिले भनेको थिएँ, उहाँले राज संस्था स्वीकार गर्नु भएन भने लोकप्रियता घट्ने मात्रै होइन, उहाँको यो काठमाडौँमा धेरै आयो भने 15,000 भोट आउँछ भनेको थिएँ मैले, पहिले भनेको थिएँ। आज हो र मैले भनेको, स्वागत नेपालले भनेको त्यो चुनाव जितिसक्ने बित्तिकै पनि भने हो होइन र, योभन्दा पहिला पनि भनेको हो, मलाई धेरैले गाली गरेको हो। जब बोल्छ मान्छे नि, बोलेपछि दुई कितामा मान्छे विभाजित हुन्छ कि, जस्तो स्वागत नेपाल बोल्छ त्यसैले समर्थक पनि छन्, विरोधी पनि छन्, होइन र। नबोलिकन बालेन शाहज्यू बस्नुहुन्छ, समर्थकै समर्थक थिए, जब बोल्नुहुन्छ अलिअलि त्यसपछि कम्तीमा 50-50% मान्छे बाँडिन्छन् कम्तीमा। यो कुरा त मैले पहिल्यै भनेकै हो। त्यस कारण उहाँ के हो भन्ने बारेमा म मेरो त्यति महत्त्वपूर्ण समय उहाँ के होला भनेर खर्च गर्दिनँ। उहाँ जे हो बोलेपछि देखिन्छ, नबोलुन्जेल केही पनि होइन, अहिले केही पनि होइन। किनभने उहाँ राज संस्था चाहने कि विदेशी दलाल गणतन्त्रको पक्षमा हुने भन्ने कुरा क्लियर हुनुपर्छ। राज संस्थाको पक्षमा हुनु भएन भने उहाँको पूर्ण रूपमा यो महानगरबाट पनि हार हुन्छ र उहाँको यो घट्दो क्रम लोकप्रियताको अझै जान्छ। तर म विश्वास गर्छु उहाँ राज संस्थाको पक्षमा उभिनुहुन्छ, उभिनुहुन्थ्यो, मलाई जस्तो लाग्छ।
सर नेपाल अहिले नेपालीकै हातमा छ कि छैन सर? छैन भन्नु।
नेपाल अहिले नेपालीको हातमा छैन। राजा नहुँदा कसरी विदेशीको हातमा जाँदो रहेछ? राजा नहुँदा कसरी विदेशीहरूले सरकार बनाउँदा रहेछन्? राजा नहुँदाखेरि प्रधानमन्त्री हुनेलाई पनि मलाई कसले प्रधानमन्त्री बनायो थाहा पाउँदो रहेन रहेछ। राजा नहुँदाखेरि कसरी राष्ट्रपति स्वयं देखिएको प्रमाणित भ्रष्टाचारी हुँदो रहेछ? किनकि उहाँले त्यो विदेशमा गएर घाममा चाहिँ काम गरेर कमाएको पैसा लुटेर स्वास्थ्य उपचार खर्च लिनुभएको छ, त्यो भ्रष्टाचार हो। अदालतमा मैले अधिवक्ता राधिका चम्लागाईले मुद्दा हालेका छौँ। म्याद बुझेर लिखित जवाब फर्काउनु भएको छैन, उहाँ अराजक हुनुहुन्छ। राजक मान्छेले अदालतको आदेश पालन गरेर फर्काउँछ लिखित जवाब। यस्ता भ्रष्टाचारी हेर्नुहोस्, देखिदेखिकन तपाईँको चाहिँ प्रधानमन्त्री पदका लागि बालबालिका मार्दा रहेछन् प्रधान न्यायाधीश भइसकेका मान्छेले, र आफैले यो संविधान मान्छु पनि भन्ने, यो संविधान बमोजिम कहिले पनि म जस्तो मान्छे प्रधानमन्त्री हुन सक्दैन भविष्यमा पनि भनेर पनि भन्ने यस्ता मान्छे हुँदा रहेछन्। अहिले राजा भएको स्थिति थियो भने नि यसरी विदेशीले सरकार बनाउँदैनथे।
सर तपाईँ पूर्वमा आउँदाखेरि, श्रमदानमा आउँदाखेरि चाहिँ हर्कवाद एउटा प्रसङ्गमा भन्नुभएको थियो, आज हर्कजीले पार्टी खोल्नुभयो, तपाईँ सरसल्लाह भयो कि भएन?
हो,
यो आम जनताले सोधिराखेको छ हजुरलाई पूर्व।
कुनै पनि सरसल्लाह भएको छैन, भएको थिएन। बरु मैले उहाँलाई, म अत्यन्त इमान्दारपूर्वक बोल्ने मान्छे, उहाँलाई मैले गएर धेरैचोटि सहयोग गरेँ। उहाँलाई हो नि त्यो जनतालाई गरे हो होइन, उहाँ जनताको पक्षमा हुनुहुन्थ्यो। जनताका लागि चाहिँ रोजगार सिर्जना गर्ने, फ्याक्ट्रीहरू साबुनदेखि लिएर हर्दीसम्मका त्यो कामहरूमा गएर सफलता पनि प्राप्त गरियो होइन। म यहाँबाट राति राति गाडी चलाएर अनि यहाँ म राति चाहिँ तपाईँको 5 बजेसम्म मुद्दाको बहस गरेर त्यसपछि चाहिँ तपाईँको फेरि मुद्दाको बहस सकिसकेपछि अनि अरू राखन धरन इत्यादि मिलाएर रातभरि गाडी चलाएर गएर उहाँ गएर उहाँको मुद्दाको बहस गरेर फर्केर आउँदा पनि अलिकति समय पनि यसरी स्वतन्त्र मात्रै चाहिँ सङ्गठन बढाउनु पर्ने, सबैतिरबाट जित्नुपर्ने भएको हुनाले सम्भव नहोला, सङ्गठित रूपमा जाने हो कि भन्दाखेरि म विचार गर्छु मात्रै भन्नु। उहाँले कहिले पनि मैले दल खोल्ने इत्यादि कुराहरू गर्नु भएन, गर्नुभएको थियो। मैले कोट्याउँदा पनि गर्नुभएको थिएन। पछाडि यहाँ आइसकेपछि हार्दिक होटलमा म अचानक त्यहाँ मैले गाडी पार्किङ गर्नलाई पुगेको बेलामा यसो चिया कफी खाउँ भनेर भेटघाट भएको हो, त्यहीँ आएर बस्नुहुन्थ्यो। त्यहाँ चाहिँ अब दल सुरु गर्ने भइयो होइन, हामीले त तयार गर्ने भयौँ, म त्यही अभियानमा हिँडिरहेको छु भन्नुभयो। तर यसो गर उसो गर भन्नु भएन, नभनेकोमा पनि फेरि मलाई केही पनि समस्या छैन।
म चाहिँ यो अहिले निष्कर्षमा पुगेको छु कि उम्मेदवारहरू सबै स्वतन्त्रै उठ्नुपर्छ पञ्चायतकालमा जस्तो। त्यति बेला सबै स्वतन्त्र उम्मेदवार हुन्थे, स्वतन्त्र मध्येलाई जिताइन्थ्यो। त्यही बेला नेपालमा सबैभन्दा धेरै तपाईँको जनजाति, आदिवासी, मूलवासी, तराईवासीहरूले जित्ने गरेको, मन्त्री हुने गरेको लिस्ट हेर्नु न, त्यही बेला छ सबभन्दा धेरै आइजिपीहरूदेखि लिएर अरू सबै न्यायाधीशहरूमा त झन् तपाईँको मधेसी समुदायको, इस्लाम धर्मी मुसलमान साथीहरूको झन् धेरै थियो। म त्यो अवस्था नभई नहुँदो रहेछ भन्ने निष्कर्षमा पुगेँ। तर हर्क साम्पाङज्यू राजा आए पनि जनताको नेता चाहिँ हर्क साम्पाङ जस्तै हुनुपर्छ। राजै आए पनि जनप्रतिनिधि हर्क साम्पाङ जस्तै श्रमलाई सङ्गठनमा जोड्ने, राज्य संयन्त्रसँग जोड्ने र नेपालमा आफ्नै उत्पादन गरेर विदेशी आयातित वस्तुहरूलाई विस्थापित गराउने, श्रमलाई जोडेर लिएर जाने नै व्यक्ति चाहिन्छ। हो, हर्क साम्पाङजीको पार्टीमा म हुन्न, नहुला होइन इत्यादि, तर म कुनै दलमा नभएको हुनाले, सधैँभरि सही कुरालाई सही भन्ने भएको हुनाले जबसम्म हर्क साम्पाङ जस्तै श्रम गर्ने मान्छेहरू नै नेता हुँदैन, चडक्कसँग परेर चाहिँ होइन दौरा सुरुवाल ढाका टोपी इत्यादि लगाएर चाहिँ मन्त्री भएर हिँडिरहने मान्छेबाट यो देश बन्दैन।
यो देश त्यसो भए कोट पेन्ट लाउनेले नि बिगारेको हो त सर, चटक्कै लुगा लाउनेले बिगारेको हो त?
सबभन्दा मुख्य त यो देश बिगारेको चाहिँ दौरा सुरुवाल लाउने र दौरा सुरुवाल ढाका टोपी देखाएर राष्ट्रियता बेच्ने पढेका मान्छेहरूले बिगारेको यो देश।
हजुरले पनि फेरि एकदम मिलाएर लाउनुहुन्छ नि सर।
म त मिलाएर लाउँछु नि, तर म त राष्ट्रवादी छु। राजा भन्दैमा हुन्छ र महाकाली सन्धि गर्ने त डाक्टर प्रकाश चन्द्र लोहनी पनि हो नि त, होइन र? हो नि। म त मान्दैन, उहाँ त देश बेचेकै हो नि त उहाँले महाकालीमा, होइन?
अब हजुरले हर्कवाद भनेर आज
अब म दौरा सुरुवाल लाउँछु तर त्यसको इज्जत राख्छु, किनभने हर्क साम्पाङ जस्तै जहिले पनि म एमसिसीको विरुद्धमा उभिएँ।
सर हर्कवाद तपाईँले एउटा प्रसङ्गमा भन्नुभएको थियो, आज हर्कवाद चाहिँ मार्क्सवाद, पृथ्वीवाद तपाईँले भन्नुभएको भन्दा नि समाजवाद, जब जब वाद भन्दा सबैभन्दा माथि छ भनेर उहाँले व्याख्या गरिराख्नु भएको छ।
हो हो,
खासमा हर्कवाद भनेको चाहिँ के हो हजुरको बुझाइमा चाहिँ?
होइन, सिधा श्रमसँग जोड्ने, श्रममा विश्वास गर्ने, श्रमजीवीहरूले राष्ट्र बनाउने, खुट्टा हल्लाएर मात्रै नखाने, घुम्ने कुर्सीमा बसेर, त्यो साँच्चै जनताको सेवक, जनप्रतिनिधि भनेको जनताको सेवक विहङ्गम अर्थमा बुझ्दाखेरि होइन।
तपाईँले
अब यो चाहिँ वास्तवमा श्रमको दर्शनका दृष्टिले होइन, नेपालका सन्दर्भमा त उहाँले हर्कवादकै रूपमा अगाडि बढाउनु भएको हो। म एकदम सम्मान गर्छु। हुन्छ भने यसो हुन्छ, पहिला दिमागमा एउटा सानो सोच पलाउँछ, नर्मल थट।
आइडियोलोजी नै हो त यो।
हेर्नु, त्यो सोच जुन हुन्छ त्यो सोचलाई तपाईँले कसरी व्यवस्थित गरेर अनि यसलाई यसरी प्रयोग गर्न सकिन्छ भनेर व्याख्या गर्नुहुन्छ नि, हो, त्यति बेला त्यो सोच स्वयंमा अवधारणामा विकसित हुन्छ, कन्सेप्ट। त्यो अवधारणालाई तपाईँले यो टुल्सहरू प्रयोग गरेर यसलाई क्रियान्वित गराउन सकिन्छ, इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर पुष्टि गर्नुहुन्छ। सिद्धान्तमा मात्रै पुष्टि गर्नुहुन्छ। त्यति बेला त्यो अघिको अवधारणा चाहिँ सिद्धान्तमा विकसित हुन्छ, प्रिन्सिपल आउँछ, थ्योरिजहरू आउँछ। त्यो सिद्धान्तलाई जब तपाईँले आफ्नै सबै अवयवहरू प्रयोग गरेर त्यसका नेगेटिभ, त्यसका पोजिटिभ, त्यसका मेरिट्स, त्यसका डिमेरिट्स, यी सम्पूर्ण कुराहरूलाई अब यो सोच थियो, त्यो सोचलाई यसरी अवधारणामा विकसित गरियो। त्यो अवधारणालाई प्रयोग यसरी गर्न सकिन्छ भनेर सैद्धान्तिक रूपमा पुष्टि गर्नुभयो, सिद्धान्तमा विकसित भयो। यति भइसकेपछि अब यो एउटा विचारधाराका रूपमा अनि विकसित हुन्छ। त्यो विचारधारालाई तपाईँले पहिला बाहिर अरू देशमा वैश्विक रूपमा, विश्वव्यापी रूपमा, आफ्नै देशभित्र पनि समग्र रूपमा होइन कि यसलाई सानो एउटा सङ्गठनभित्र अभ्यास गर्नुभयो भने र त्यो सङ्गठनभित्र अभ्यास गरेर यसलाई सफल बनाउनु भयो भने त्यो पथ हुन्छ। प्रचण्ड पथ इत्यादि के के भन्थे नि, होइन, एउटा सङ्गठनभित्र पञ्चायत सिस्टमभित्र राजा महेन्द्रले कम्युनिस्ट सिद्धान्तलाई उहाँले राजाको कुलमा जन्मिएको राजाले पनि कम्युनिस्ट विचारधाराले लिएको साम्यवाद, जमिन जोत्ने मान्छेकै हुन्छ, जमिन हुन्छ जोत्नेको, जमिन हुन्छ जोत्नेको भन्ने हामी गीत गाउँथ्यौँ, कम्युनिस्ट हो।
जसको चोट उसको पोत भन्थ्यो।
आज रातिसम्म अर्काको जमिन जोतिरहेको दासलाई, हलियालाई उहाँले मालिक बनाइदिनु भयो। एउटा निर्णय गरेर भोलिपल्ट बिहान उठ्दा उसैलाई थाहा थिएन ऊ जमिनको मालिक भइसकेको थियो, मैयानी हक दिलाएर। यसरी एउटा देशभित्र एउटा त्यो साङ्गठनिक स्वरूपमा उहाँले ल्याउनु भयो पञ्चायत सिस्टमभित्र, त्यो पथको रूपमा आयो। जसरी प्रचण्ड पथ उहाँहरूले आफ्नो सङ्गठनमा मात्रै लागू गर्नुभएको, देशभरि होइन।
सर तपाईँले पृथ्वीवाद बोकेपछि हर्कवाद चाहिँ छोड्नु भएको भन्ने कुरा आएको छ सर।
अब होइन, म आउँदैछु। हो त्यो कसरी सोचबाट, अवधारणाबाट, सिद्धान्तबाट, विचारधाराबाट, पथबाट। अब हो जुन पथ हुन्छ नि, प्रचण्ड पथ भनेपछि उहाँहरूले किन प्रचण्डवाद भन्नु भएन? त्यो पथलाई जब वैश्विक रूपमा पनि अब अभ्यास गर्न सकिन्छ है भनेर विस्तारित गरिन्छ अनि त्यो वादको रूपमा विकसित हुन्छ। राजनीति शास्त्रले कसरी वादसम्म सोचहरू, अवधारणाहरू, विचारधाराहरू, सिद्धान्तहरू, पथहरू आइपुग्छन् भन्ने व्याख्या गरेको छ। अब हर्कवादसम्म पुग्नका लागि उहाँले एउटा अघि मैले भनेको त्यो सोचलाई, त्यो अवधारणालाई, त्यो सिद्धान्तलाई उहाँले डकुमेन्टेसन त नगर्नु भयो होला, अहिलेसम्म गर्न नभ्याउनु भयो होला, तर उहाँले अभ्यास गरेर त्यहाँ पथका रूपमा चाहिँ विकसित गरिसक्नु भएको छ। अब वादका रूपमा यो मैले यसरी भनेको, यो वादका रूपमा उहाँको वास्तवमा छ। यसलाई हामीले हाम्रै नेपालकै होइन त्यसलाई वादको रूपमा लिन सक्छौँ। त्यो बेला पनि भनेको थिएँ, अहिले पनि भनेको थिएँ, फेरि चाहिन्छ त्यस्तै। तर राज संस्था नहुँदाको स्थितिमा चाहिँ अहिले जस्तै विदेशीहरूले खेल्दा रहेछन्।
भन्ने राज संस्था सहितको हर्कवाद चाहिँ स्वीकार्य हो सर।
राज संस्था सहितको हर्कवाद एकदम स्वीकार्य छ। राज संस्था रहने, हर एक नागरिक हर्क साम्पाङ जस्तै जनप्रतिनिधि बन्ने, हरेक नागरिक अनिवार्य सैनिक स्वयंसेवामा भर्ना हुने, जसरी इजरायलले गर्यो।
उहाँले त पूर्व राजा होइन, राजालाई त अन्तिम राजा भन्नुहुन्छ नि, अब राजै छैन भन्नु, उहाँसँग अब कसरी मेलमिलाप होला त हजुरको चाहिँ?
होइन, उहाँले भन्नुभएको अन्तिम राजा भनेर भन्नुभएको त्यो
पूर्व राजा नै छैन भन्नुहुन्छ उहाँले। पूर्व राजा भन्दा स्वागत नेपाल रिसाउँछ होइन, राजा अब सकियो नेपालमा, समाप्तै भयो, अन्तिम राजा हो भन्ने कुरो छ।
होइन, रिसाउँदैन नि। म त पूर्व राजा, म त होइन, म त पूर्व राजा भन्नै हुन्न भन्छु। मैले पहिले भनेको छु, होइन, ग्रामेटिकलले पनि पूर्व राजा भन्न मिल्दैन।
त्यसो भनेर अन्तिम राजा भनेको भन्ने कुरो छ। अब राजा फर्किने सम्भवै छैन राज संस्था, त्यो भएको कारणले पूर्व राजा नभनौँ, राजावादीहरू रिसाउँछन्, त्यही भएर अन्तिम राजा भनौँ भन्ने कुरो छ। यसलाई चाहिँ कसरी तालमेल गर्नुहुन्छ त? अब हर्क साम्पाङज्यूको अहिले पनि मुक्त कण्ठले तपाईँले प्रशंसा गर्नुभयो।
होइन, उहाँको भाषिक उसलाई भाषिक ढङ्गले नै भन्दा पूर्व राजा भन्नलाई पहिलाको जङ्गबहादुर राणालाई पूर्व प्रधानमन्त्री भन्छौँ हामी अहिले, भन्दैनौँ नि।
हजुर,
अहिले त्यो पदमा अर्कै मान्छे छ भने उसलाई चाहिँ पूर्व भनिन्छ कि, जस्तो केपीलाई पूर्व प्रधानमन्त्री, किन अहिले त्यो पदमा अर्को मान्छे हुनुहुन्छ। अहिले राजाको ठाउँमा अर्को राजा संविधानले रिकग्निसन नदिएको भएको हुनाले
बरु राजा मान्ने भन्दा मलाई नि मान न, हर्कलाई नि राजामा किराँतीहरूले 1000 वर्ष शासन गरेको थियो भन्नुभएको, स्पष्ट भन्नुभएको छ उहाँले।
अनि होइन मानेको छ त, तर किराँतीहरूले किराँतीको मात्रै गरेका थिए। यहाँ राजवंशीको पनि राजा थियो, लिच्छवीको पनि राजा थियो, मल्लको पनि राजा थियो। नेपालमा 2200 2400 एउटा राजा थियो, त्यो सबैलाई एउटाले एउटा बनायो। त्यसैले के हामी फेरि 2200 2400 राज्यमा जाउँ र उहाँलाई पनि राजा मानौँ? मान्ने, उहाँलाई पनि मान्ने। फेरि 2200 24मा लाने हो र नेपाललाई? नेपाल एक रहनुपर्छ भने एक जसले बनायो
कसरी एकचोटि सर एकदम सरल भाषामा, हजुर एकदमै बौद्धिक लेभलको मान्छे हुनुहुन्छ सर होइन, हर्कवाद र हजुरले भनेको पृथ्वीवाद छ नि, त्यसलाई कसरी मिलाउने छ, त्यसको रसायन कसरी मिलाउने त?
सँगै जानुपर्छ। यसो राज संस्था राख्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने, अख्तियार अहिले राजा हटेपछि, मैले राजा हटेको भने 46 सालमा हो नि, राजाले कमजोर बनाएपछि मलाई पनि के लाग्थ्यो भने नि, म बल्ल बल्ल अलिअलि कुरा बुझ्न थालेपछि एसएलसी दिने दिने बेलातिर नेपालमा राजा हटाइएको हो। त्यो बेला मलाई राजा भनेको यति खराब हो, यस्तो हो भनेको भनै गरे मान्छेले, होइन रहेछ त। राजाका पालामा उम्मेदवार स्वतन्त्र हुँदा रहेछन्, सबै पार्टीको हुँदो रहेछ। राजाका पालामा अख्तियारको प्रमुख, त्यति बेला अख्तियार निवारण आयोगको प्रमुख, त्यहाँका आयुक्तहरू नेताबाट चल्दैन रहेछन्, अनि नेतालाई कराब झ्याप पार्दा रहेछन्, अनि भ्रष्टाचार गर्न नपाएपछि राजा हटाएको रहेछ। राजाले नै ग्रुमिङ गरेको लोकमान सिंह कार्की उहाँको बारेमा यस्तो गलत तपाईँको आयो नि प्रचार। लोकमान सिंह कार्कीले यी नेता जतिको सबैको भ्रष्टाचारको फाइल तयार गरेपछि अनि ओम अर्यालले नेतालाई बचाउन लोकमान कार्की विरुद्ध मुद्दा हाले अनि यो सुशीला कार्कीहरू लगायतले लोकमानलाई हटाए।
अहिलेको गृहमन्त्रीज्यूले हो, चर्चित हुनुभएको थियो त्यतिखेर।
हो, यिनीहरूको के काम थियो? नेतालाई भ्रष्टाचारको मुद्दा लोकमान सिंह कार्कीले लगाउन थालेपछि हटाएको हो नि त। अब मलाई के बुझाइएको थियो? राजा खराब हुन् इत्यादि। तर राजाले त स्वतन्त्र उम्मेदवार मात्रै बनाउने, राजाले तपाईँको भ्रष्टाचारमा अख्तियार लगाएर नेताहरूले गरेकोमा खराब झाप पार्ने भएपछि भ्रष्टाचार गर्न नपाएको मात्रै कारणले राजा हटाएको रहेछ। जब मैले बुझेँ कि मेरो उमेरै त्यही थियो, अहिले जेनजी साथीहरू जस्तै विभिन्न कुरा नेताहरूले घरका मान्छेहरूले सुनाएका छन्, तर होइन रहेछ। अध्ययन गर्दै जाँदा त के रहेछ मैले पनि बुझेँ। मलाई पनि त्यही लागेको थियो। म भर्खरै स्कुल सकिने बेलामा नेपालबाट राजालाई सम्पूर्ण अधिकार हनन गरेको थियो। स्कुल सकिने बेलामा है, मेरो भर्खर कलेज जाने बेलामा मात्रै मैले के बुझेको थिएँ होला र, होइन र? मैले 14 वर्षमा एसएलसी दिएको, 2032 साल 7 महिना 19 गतेबाट 14 वर्षमा मैले एसएलसी दिएको। हेर्नु, 16 वर्ष चाहिन्छ भन्थ्यो, के पनि भएन, भयो फटाफट। मेरो अहिलेसम्म कहीँ कतै दोहोरो जन्ममिति छैन, दोहोरो तपाईँको चाहिँ कुनै सर्टिफिकेट छैन। 14 वर्षको मान्छेले मैले के बुझेको थिएँ होला? 13देखि 28सम्म जेनजी भन्छन् होइन, त्यो बेलाको समयमा म जेनजी थिएँ एउटा, मैले केही पनि बुझेको थिइनँ। बुझ्दै जाँदा त स्वतन्त्र उम्मेदवार मात्रै उठाउने, नेताका भ्रष्टाचार, नेताप्रति जवाफदेही हुन नपर्ने अख्तियार। हेर्नुहोस्, यहाँ त सांसदले नै बनाउने, नेताले बनाउने, अनि नेताको भ्रष्टाचार तपाईँको चाहिँ एकदम जोगाउने अख्तियार यो हुनुहुन्न। अख्तियारको प्रमुख नियुक्त गर्ने, जिम्मेवारी उत्तरदायी राजाप्रति गरिदिने, अनि अरू सम्पूर्ण कुरा हर्कको विचारबाट अगाडि जाउँ, यति भएपछि हुन्छ।
सर, अब कुनै बेला चर्चित एउटा युनिटी प्रकरण थियो होइन सर, अब तपाईँसँग विस्तृत कुराकानी फेरि गरौँला। त्यो प्रकरणमा चाहिँ हजुरले पनि त्यो मुद्दा लड्नु भएको थियो, युनिटी प्रकरण नि, युनिटी लाइफको।
कुन मुद्दाको विषय? ए ओके।
अहिले जुन फैसला आयो नि सर, त्यो फैसलालाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
यो मुद्दामा मैले एउटा कुरा अत्यन्त जोडबलका साथ गरेको थिएँ। त्यहाँ जति मान्छेले युनिटीको रकम जम्मा गरेका छन् त्यसको प्रमाण लिएर आएका बखत एउटा बेग्लै डेस्क खडा गरी उनीहरूलाई यो रकम फिर्ता दिन पर्नेछ भन्ने कुरो फैसलामा राख्नका लागि सबैभन्दा बढी जोडबल मैले गरे हो। र आज म ललितपुर जिल्ला अदालतमा पनि पुगेको थिएँ। त्यहाँ यति धेरै मान्छेहरू तपाईँको चाहिँ त्यही बुँदालाई टेकेर निवेदन दिन आज लगभग हजारको सङ्ख्यामा आएका थियो होला। हेर्नुहोस् सरी, आज भने हिजो म पुगेको। यो अवस्थामा युनिटीलाई प्रयोग गरेर दोहन गरेर जनताले चाहिँ सङ्कलन गरेको रकमहरू इत्यादि। अहिले मैले सुनेको छु एउटा उपभोक्ता समिति पनि गठन भएको छ अरे, धेरै जिल्लाहरूमा साथीहरूले गठन गरिसक्नु भएको छ अरे।
यस्तो भनिरहेछ सर, यो फैसला चाहिँ अब हजुरले पढ्नु होला, थप त्यसपछि कुराकानी गरौँ। अहिले के भने यो 31 गतेसम्म जतिले त्यो फिना ओल्ड छ नि युनिटीले चलाएको हो कि त्यो कसले चलाएको हो, त्यो रसिद लिएर आउनेले चाहिँ फिर्ता पाउने, त्यस पछाडि चाहिँ बचेको सम्पत्ति सबै कम्पनीको हुने, त्यसपछि चाहिँ कुरै गर्न नपाइने, मुद्दै दर्ता नहुने, पुनरावेदनै गर्न नपाउने भन्ने कुरा आइरहेछ कि सर।
यो चाहिँ मैले ठ्याक्कै त्यो सूचना हेरेको छैन होइन, के साथीहरूले भन्नुभएको थियो।
हजुर,
त्यसो हो भने फैसला कार्यान्वयन गर्न कुनै सूचनाले रोक्दैन। त्यो सूचनाको विरुद्ध पनि सूचनालाई बदर गराएर चाहिँ फेरि मेरो पाउँ भनेर जान पाइन्छ। त्यसो भएको हुनाले जम्मा गरेको रकम
3 चोटिसम्म उहाँहरूले सूचना फ्याँकिसक्नु भएको छ, जारी गरिसक्नु भएको छ फिर्ता लिन आउनु भनेर। अब यो चाहिँ 31 गतेसम्म मात्रै छ कि यसको
होइन, 3 पटकसम्मै सूचना गरे पनि पत्रिकामा प्रकाशित भएको सूचना थाहा नपाएर त्यो आफ्नो फैसलाले दिएको अधिकार उपभोग गर्नलाई चाहिँ वञ्चित हुनुपर्छ भन्ने छैन।
प्रकाशन गरे।
पत्रिकामा सूचना प्रकाशितै गरेको भए पनि त्यसलाई नमान्ने अवस्था पनि हुन्छन्, यस्ता नजिरहरू पनि छन्। तर सूचना प्रकाशित भइसकेको, सबैलाई जानकारी भएको स्थिति छ भने चाहिँ साथीहरूले उपस्थित हुनु राम्रो हुन्छ होइन। यसो भनेको छ नजिरले भनेर बस्ने होइन।
सर अब यतिखेर नि सर, त्यो जुन सफ्टवेयरमा इन्ट्री भएको चाहिँ नमान्ने, फिना ओलको रसिद चाहिने भन्ने, त्यो रसिद कोहीसँग पनि छैन, त्यो 2-3 हजारसम्म होला, 6 लाख मेम्बर छ होइन।
त्यसो भने तिनीहरूको सम्पत्तिको सम्पूर्ण स्रोत खोजेर त्यो स्रोत नखोलेको सम्पत्ति जति सबै यसका जति तपाईँको चाहिँ सिस्टममा देखिएको छ, सफ्टवेयरमा देखिएको छ, उनीहरूलाई बाँडिदिनुपर्छ। यो समय बुढापाका नेताहरूको मात्रै होइन, यो जेनजीको पनि समय हो। तयार हुनुपर्छ। तपाईँहरू जसले त्यहाँबाट पहिला सङ्कलन गरेर राख्नु भएको छ, रसिद छैन, रसिद नभए दिन्न भनेर भन्नुहुन्छ भने त्यो खोसेर लिन्छन् जनताले। यसका लागि तयार हुनुपर्छ उहाँहरू।
सर, यो अदालतमा विचाराधीन मुद्दा हुँदाखेरि मुद्दा चल्दा चल्दै पनि त्यो युनिटीका अरबौँ सम्पत्तिहरू थियो नि, घर जग्गाहरू, त्यो बेचेर पनि त्यसरी श्रीमतीको नाममा राख्ने, अंश बन्डा गर्ने, डिभोर्स गर्ने, त्यस्तो पनि गर्नु पाइँदो रहेछ।
4-5वटा विवाह गर्दै श्रीमतीका नाममा अंश दिँदै गर्दै गरेको पनि मैले देखेको भेटेको छु। अब यो विषयमा यी उपभोक्ता साथीहरूको जुन अहिले सङ्गठित भइरहनु भएको छ, उहाँहरूले चाहिँ मुद्दा प्रक्रिया अगाडि बढाउनुपर्छ।
यो अरबौँको सम्पत्ति अब जोगाउन सकिएला कि नसकिएला सर?
सकिन्छ, मजाले सकिन्छ, फैसला छ अदालतको। साथीहरू
पब्लिकहरू अहिले धेरै निराश छन् होइन, उहाँहरूलाई केही आह्वान गर्न चाहनुहुन्छ?
होइन, म सबैलाई यो उपभोक्ता समितिहरू जुन गठन भएको छ भन्ने मैले सुनेको छु, त्यसमा सङ्गठित हुन, एकीकृत हुन, त्यसका लागि चाहिँ जतिसँग प्रमाण छैन उनीहरूका लागि प्रमाणका रूपमा त्यति बेला उहाँहरूसँग रकम लिने, सँगै एउटा त्यो त चेनबाट गएको थियो, त्यो चेनमा आबद्ध भएका साथीहरूको बयान लिने, त्यो बयान लिएर उनीहरूले जम्मा गरेको हो भन्ने प्रमाणित गरेर त्यो रकम फिर्ता लिने कामका लागि अगाडि बढ्नुपर्छ। यसका लागि अब अभियान होइन, कानुनी हिसाबले त्यो भएन भने
कुनै बेला हजुरले विष्णु छेत्रीको चाहिँ मुक्त कण्ठले प्रशंसा पनि गर्नुहुन्थ्यो, माटोको युवा भन्नुहुन्थ्यो होइन, आज कस्तो लाग्छ सर यो?
गरेको हो। यो देशमा एउटै यस्तो मान्छे हो नि। आज पनि विष्णु छेत्रीको एउटा कुरा, विष्णु छेत्री त्यस्तो मान्छे हो जसले स्वास्थ्यको बिमा हुन्छ भन्ने कन्सेप्ट ल्यायो। स्वास्थ्यको पनि बिमा हुन्छ, मान्छेलाई ढाँट्ने भनेर सरकारले पक्राउ गरौँ र पछि गगन थापा स्वास्थ्य मन्त्री भएपछि स्वास्थ्य बिमा गरौँ भन्ने विज्ञापन सरकारले रेडियो नेपालबाट बजायो। म विनम्रतापूर्वक निवेदन गर्छु, यो देशका सबै व्यवसायीहरू, उद्यमीहरूलाई नेताको कारणले जनताको दिमागमा पनि सम्पत्ति कमाउने, उद्योग व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ जनताको विरोधी ठान्छन्। उनीहरू जतिको सबैभन्दा बढी पीडामा 46 सालपछि कोही छैन, जो पीडामा छ त्यो व्यवसायी उद्यमी आफै केही गरौँ भन्ने मान्छेहरू हुन्। यसमा श्रमिकहरूलाई ल्याएर तपाईँको चाहिँ पहिला अस्थायी स्थायी नियुक्ति दिनुपर्ने, 6 महिना कटेपछि, त्यसपछि आन्दोलन गर्न छुट दिनुपर्ने, आन्दोलन गर्न गएको दिनको पनि पैसा दिनुपर्ने, त्यही व्यापारीले नेतालाई पनि चन्दा दिनुपर्ने, त्यही व्यापारीलाई गुन्डा सुन्डा टोले इत्यादिले पनि पैसा दिनुपर्ने, त्यही व्यापारीले चुनाव खर्च धान दिनुपर्ने, त्यही व्यापारीले आन्दोलन गर्न गएको दिन युनियनका मान्छेहरूलाई चाहिँ पैसा दिनुपर्ने। तर यो एजेन्डा नेपालमा जुन युरोपियन युनियनहरूले ल्यायो नि, तिनका देशमा चाहिँ काम गरेको घन्टा जोडेर घन्टाको हिसाबले उनीहरू पैसा दिन्छन्, होइन? अब यो विष्णु छेत्रीले स्वास्थ्यको पनि बिमा हुन्छ भनेर ल्याएको कन्सेप्ट अपराध थियो र पछि त सरकारले नै गरायो त। क्रिएटिभ माइन्डहरूलाई अपराध बनाइन्छ क्या नेपालमा। तर त्यो बाहेक उहाँले के गर्नुभयो, त्यो जनयुनिटी भनेर अरू के के गरेर त्यहाँबाट चाहिँ जनताको सङ्कलन गरेको रकम, यो रकमलाई चाहिँ तपाईँको होइन आफ्नो आफ्नो ढङ्गले दाजुभाइमा अंशबन्डा गरेर अनि श्रीमती ल्याउँदै श्रीमतीलाई चाहिँ अंशबन्डा गरेर बाँडेको, यी सबै कुराहरू अपराध थिए। फेरि हरेक मान्छेमा यति राम्रो खाने मुख पनि हुन्छ, टोयलेट गर्ने तपाईँको चाहिँ मलद्वार पनि हुन्छ।
भन्नाले एउटा पान पसलेले पनि ठगौँ भनेर त पसल खोलेको हुँदैन, सुरुवात ठिक थियो, बिचमा नियत बिग्रियो भन्ने हो सर।
हो हो। अनि के हो भने एउटै मान्छेले गरेको एउटा राम्रो काम, मैले भने मान्छेको शरीरमा यति राम्रो मुख पनि हुन्छ खाने, मलद्वार पनि हुन्छ, घरमा पूजा कोठा पनि हुन्छ, टोयलेट पनि हुन्छ। राम्राको राम्रो भन्नुपर्छ, नराम्रोको नराम्रो भन्नुपर्छ।
सर अन्तमा चाहिँ हजुरलाई पूर्वाञ्चलका धेरै धरानवासीले चाहिँ हर्क साम्पाङको पार्टीमा सदस्यता चाहिँ के भयो भने लिनुहुन्छ होला स्वागत नेपालले भन्ने प्रश्न गरिदिनु भन्नुभएको छ।
एउटा मात्रै कुरा, हर्क साम्पाङजीले राज संस्था स्वीकार गर्नुहुन्छ भने हर्कवाद त उहाँले नस्वीकारे पनि तपाईँले कहीँ सुन्नुभएको छ मैले हर्क साम्पाङको अहिलेसम्म प्रशंसा नगरेको? यस्तै मान्छे चाहिन्छ। अहिले पनि म सत्य बोल्ने मान्छे हो कि, तर सत्य यो हो, राजा नभए देश सकिन्छ, अन्त्य हुन्छ, डिलिट हुन्छ
त्यसो भयो भने चाहिँ तपाईँ सदस्यता लिनुहुन्छ?
मजाले।
हर्क साम्पाङलाई केही सुझाव दिनु छ हजुरलाई?
राज संस्था स्वीकार गर्ने हो भने हर्क साम्पाङज्यू छलफललाई अगाडि बढाउनुहोस्, सबैसँग छलफल गर्नुहोस्, राज संस्था स्वीकार गरिदिनुहोस्। अनि तपाईँको सोच बाहेक, तपाईँ जस्तो श्रमलाई, सङ्गठनलाई, युवालाई श्रमसँग जोडेर लाने बाहेक, उत्पादन गरेर विदेशी उत्पादनलाई विस्थापित गर्ने सोच बाहेक अर्को सोचले यो देश बन्दैन। तपाईँ आवश्यक हुनुहुन्छ, राज संस्थालाई स्वीकार गरिदिनुहोस्। म तपाईँलाई पूर्ण रूपमा साथ, समर्थन, सहयोग, शुभकामना दिन्छु।
हुन्छ सर, व्यस्तताको बावजुद पनि समय दिनुभयो, धन्यवाद।
आभार व्यक्त गर्छु।
Thank you sir.